चितवनको सिजी मलको भित्र ग्राउन्ड फ्लोर। उहाँहरूको साउरेको अनि त्यही त हो नि इन्फर्मेसन होइन, प्योर टिपिकल नेपाली फेरि अनुहार पनि हेर्ने साउ
भाइ
चाँदी क्या है
भाइ।
फिलिपजीले भने नि हुन्छ।
के कसले भन्नुहुन्छ भन्छ
यहाँ आउनु, अगाडि आउनु, अगाडि।
म यहाँलाई स्टेजमा माध्यममा अब हामी यसको उद्घाटन गर्न गइरहेका छौँ। I am really thankful to Puja Sharma, अहिलेको चर्चित नायिका, उहाँको हातबाट चाहिँ यो शुभ कार्य गर्न पाउँदा हामी खुसी छौँ।
शुभ कार्य
र हामी सबैलाई थाहा छ केटिएम सिटी अन्टा एउटा अन्टा चाहिँ चाइनाको one of the number one product र केटिएम सिटी चाहिँ नेपालको म्यानुफ्याक्चरिङ छ र सायद यसले चितवनमा पक्कै पनि मार्केट लिन्छ जस्तो लाग्छ। सस्तो सुलभ।
भित्र जाउँ न,
काट्ने हो नि पूजा, पहिला काटौँ न।
भित्र जाउँ न।
एकछिन यता उभिनु, दुईजना यता उभिनु।
All the best wishes and congratulations. KTM सिटीको
लड्डु लिनुहोस् न, लड्डु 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 लड्डु
लड्डु खुवाउनु पर्यो, लड्डु।
लड्डु त हजुरले खुवाउने हो।
दाइले लड्डु खुवाउनु दाइ, दाइ लड्डु ल ल।
खान्छ अलि यता यता।
हस् हिँड्नु, भिजिट देखाइदिनु तपाईँले।
म आफूले पनि लिइरहेको मान्छे हो, आफूलाई पनि रहेको मान्छे हो होइन। र आफूले फेरि कस्तो भन्नाले आफूलाई थाहै नभएको प्रडक्टलाई लाउनु र आफूले लगाइसकेको प्रडक्टसँग अलिकति अट्याचमेन्ट पनि छुट्टै हुन्छ होइन। अनि केटिएम सिटीकोमा चाहिँ के छ भने एउटा रिजनेबल प्राइस छ क्या, जसले पनि फिट छ क्या, कोही भन्छ नि ला सक्छु कि सक्दिनँ भन्ने खालको त्यो छैन कि, एकदमै कम्फोर्टेबल छ, जसलाई पनि तपाईँ आउन सक्नुहुन्छ। र स्टाइल हेऱ्यो भने पनि तपाईँले बाहिर जस्तो पाउनुहुन्छ त्यही सेम छ कि स्टाइलमा पनि, जस्तो किनभने हामी अभियसली स्टाइलमै फोकस हुन्छ नि त, त्यो पनि पाउनुहुन्छ क्या। अनि प्राइस सँगसँगै अभियसली हामी फर्स्टमा आइसकेको छ, प्राइस के हो भन्ने त डर हुन्छ नि, तर एकदमै मिठो प्राइस छ।
यता किन आज पूजाजी नै रोज्नुभयो तपाईँले प्रमोसनको लागि?
पूजाजी आफैमा वान अफ the stylish नायिका होइन, र हाम्रो प्रोडक्टहरू पनि त्यही प्रकार भएको कारणले र चर्चित नायिका र यहाँलाई शुभकामना पनि दिन चाहन्छु जुन प्रेमगीत 2 आउँदैछ, सफलताको कामना।
दुई है।
हामी यहाँहरू सम्पूर्णलाई कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पूजाजी प्लिज स्टेजमा आइदिनु होला। आज हाम्रो ग्रान्ड ओपनिङमा प्रमुख अतिथि हुनुहुन्छ पूजा शर्मा, नेपाली फिल्मकी अहिलेकी जल्दो बल्दो नायिका। र उहाँको बारेमा विशेष भन्नुपर्दाखेरि चाहिँ एक्ट्रेसहरूको प्रायः जस्तो गरेर मेल फ्यानहरू हुने गर्छन्, तर उहाँ एउटा यस्तो लक्की एक्ट्रेस हो जसको चाहिँ लेडिज सबभन्दा बढी चाहिँ फ्यानहरू मैले पाएको छु। युट्युबमा उहाँहरूको कमेन्ट हेर्ने हो भने सबैले उहाँलाई माया गरेको पाइन्छ। प्रायः जस्तो चाहिँ अनलाइनमा चाहिँ धेरै जस्तो चाहिँ गाली प्लस ताली पाइन्छ, तर उहाँ चाहिँ एउटा यस्तो लक्की एक्ट्रेस हुनुहुन्छ, सबैले माया गर्छ उहाँलाई। पुजु डार्लिङ भनेर हुन्छ कसैले, my lovely पूजा भनेर आउँछ। लेडिजहरू विशेष फ्यान हुनुहुन्छ, हो कि होइन? अलि जोरदार चितवनमा तपाईँहरूले पूजाजीलाई कस्तो स्वागत गर्नुहुन्छ त्यसमा पनि भर पर्छ है। लेडिज पार्टी एकचोटि जोरदार ताली पूजा शर्माको लागि प्लिज। म यस्तो गीत गाउँछु टु आउँदैछ, थाहा छ? थाहा छ कि छैन? हेर्न जाने कि नजाने? कति पैसा दिनुहुन्छ यत्रो? मैले तपाईँको हेर्नुहोस् न यहाँ। अर्को म यस्तो गीत गाउँछु 3मा चाहिँ अर्को एउटा गायिका आउँदै हुनुहुन्छ जुन रिजाल काफ्ले, उहाँले अहिले भर्खरै साइन गराउनु भएको छ मलाई। कृपया अगाडि आइदिनु होला। यहाँलाई थाहा छ हाम्रो अहिले अगाडि अडियन्सको लागि भनेर हामी सिट राखेका छौँ, भर्याङ छ एकदमै, बाल्कोनी फर्स्ट थर्ड सबै किसिमको हामीले अगाडि यहाँ कुर्सीको व्यवस्था गरेका छौँ। अलिकति उभिनु चाहिँ पर्छ यहाँहरू सबैलाई। यो हामी केटिएम सिटिवाई सिटी पनि भन्छ यसलाई, केटिएम सिटिवाई ओपनिङ सेरेमनीमा छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, पत्रकारज्यूहरूलाई पनि स्वागत गर्दछु, हाम्रो अडियन्स सम्पूर्णलाई स्वागत गर्दछु। कृपा कप स्टल र त्यस्तै गरेर आइसक्रिम, अघि एउटा बहिनीले त्यहाँ आइसक्रिम कि के खानु भएको रहेछ, हामी चाहिँ कस्तो मजाले धुवाँ उडाइरहेको थियो, बहिनीले चुरोट कस्तो खाइरहेको र हेरेर त खानेकुरा रहेछ त्यो के हो, हामीलाई पनि पास गर्नुहोस् है प्लिज। रमाइलो देखिरहेको थियो त्यो। एनिवे यहाँहरू सम्पूर्णलाई आज हामी 1-2 घन्टाको यो ओपनिङ सेरेमनीमा छौँ।
नमस्ते सबैजनालाई।
चितवन म आफूकै पर्सनली फेभरेट पर्छ होइन, एकदम रमाइलो लाग्छ, यहाँ घरिघरि आउँ जस्तो लाग्छ। तर रिजन पनि राम्रो राम्रो रिजन पर्छ मलाई होइन, जब पब्लिसिटी पर्छ घरि के हुन्छ। तर आज चाहिँ के रिजन पऱ्यो भने केटिएम सिटी र अन्टाको। केटिएम सिटी भन्दा बित्तिकै मलाई आफूलाई पनि एकदम मनपर्ने फेभरेट। हामी जहिले पनि विदेशी प्रडक्टहरूलाई एकदमै ट्रस्ट गर्छौँ, जे चिजमा पनि ए होला हामी जति पनि तिर्न रेडी नै हुन्छ होइन, ट्रस्ट ब्लाइन्डली नै गर्छौँ। तर म चाहिँ के भन्छु भने आफ्नो नेपालमा बनेको चिजलाई पनि एकचोटि तपाईँहरू ट्राई गर्नुहोस्, कति न्यानोपन छ त्यसमा, त्यो तपाईँले नै आफू फिल गर्नुहुन्छ र त्यसको बजेटमा पनि कति न्यानोपन छ त्यो तपाईँले पनि फिल गर्नुहुन्छ होइन। तपाईँलाई हरेक स्टाइल, हरेक जुन चाहिँ तपाईँले विदेशमा विदेशीवाला कपडाको जति पे गर्दै हुन्छ त्यसको आधीको पनि आधी आधी जुन चाहिँ हाम्रो नेपाली प्रडक्टमा पाइरहेको छ भने why not होइन। त्यही भएर एकदमै नेपालीपन, नेपाली चिज, नेपाली भाषा, नेपाली चिजलाई नै माया गरौँ भन्न चाहन्छु। र आज केटिएम सिटीको ओपनिङमा आउनु पाउँदा एकदमै खुसी लागेको छ र मलाई माया गर्नेहरूको नजिक हुनु पाउँदा झनै खुसी लागेको छ। र दाइहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र तपाईँहरूको यो हजारौँवटा ठाउँमा यही चिज भइरहोस्, केटिएम सिटीले एउटा नाम एकदम राम्रोसँग मान्छेहरूको मन मनमा बसोस् भन्ने चाहना छ र त्यही भन्न चाहन्छु। Thank you so much अनि सधैँ बोलाइरहनु होला मलाई मनपर्ने चितवनमा। Thank you so much.